हाम्रो यो छङ्गो मुनुवामा याङन्याक ग्वा उम्न्याक भन्ने छ नि। याङन्याक अब ग्वा भनेको त र भइहाल्यो। यसलाई चाहिँ हाम्रो यहाँनिर सोलर क्यालेन्डर भने, यसलाई चाहिँ लुनार क्यालेन्डर भनेको छ। हामीले यसलाई चाहिँ के भनेर बुझौँ भने अझै यसलाई चाहिँ अङ्ग्रेजी क्यालेन्डर अथवा अङ्ग्रेजी पात्रो, यसलाई चाहिँ कोरियन पात्रो, अझै यसलाई चाहिँ हामीले चन्द्र पात्रो र यसलाई सौर्य पात्रो भनेर बुझ्ने। कोरियामा जति पनि सरकारी काम काजहरू हुन्छन् अथवा सरकारी कार्यतालिकाहरू हुन्छन्, जति पनि सरकारी कामकाज सरकारी कार्यतालिकाहरू हुन्छन्, सरकारी विधाहरू हुन्छन्, सार्वजनिक विधाहरू हुन्छन्, यो सबै अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ है, अङ्ग्रेजी पात्रोको आधारमा गरिन्छ। जति पनि धार्मिक स्मृति दिवस अथवा धार्मिक अनुष्ठानहरू हुन्छन्, जस्तै क्रिसमसमा येशू परमेश्वर जन्मेको दिन, अनि बुद्धिस्टको कुरा गर्ने हो भने भगवान गौतम बुद्ध जन्मेको दिन, हैन, हामीले जसरी कृष्ण जन्माष्टमी विभिन्न यस्तै खालका कुराहरू गर्छौँ, त्यस्ता कुराहरू चाहिँ चन्द्र पात्रोको आधारमा गरिन्छ। र कोरियामा मान्छे जन्मेको जन्मदिनलाई मनाउनका लागि अथवा जन्मदिनको कुरा गर्दाखेरि प्रायः जसो मानिसहरू अङ्ग्रेजी क्यालेन्डरको प्रयोग गर्छन् भने यो उम्न्याक प्रयोग गर्ने मान्छे पनि हुन्छन्। त्यसले गर्दा मान्छेलाई जन्मदिन भन्दा अथवा जन्मदिनको शुभकामना दिँदा इत्यादि कुराहरूमा कहिलेकाहीँ कुन भनेको हो भनेर अलमल हुने अवस्था चाहिँ हुन्छ। यहाँनिर केही नयाँ मिनिङ छ भने लेखिने, त्यसपछि सुरु गर्ने। खुन सुच्चा भनेको जस्तै कि क्यालेन्डरमा तपाईँको चाहिँ यस्तो खालको क्यालेन्डर हुन्छ, यहाँनिर चाहिँ अब आइतबार सोमबार हुन्छ भने ठुलो अक्षरमा आज 4 गते, भोलि 5 गते, 6 गते, 7 गते यसरी लेखेको हुन्छ भने साना अक्षरमा यहाँनिर फेरि 4 5 6 पनि लेखेको हुन्छ। हाम्रोमा ठुलो अक्षर भनेको विक्रम सम्वतको आधारमा हुन्छ, हाम्रो वैशाख जेठको आधारमा हुन्छ भने सानो अक्षर भनेको अङ्ग्रेजी क्यालेन्डरको पात्रो हुन्छ भने यसैलाई ठुलो र सानो भनेको हो। कोरियामा ठुलो अक्षर भनेको अङ्ग्रेजी हुन्छ, सानो अक्षर भनेको उनीहरूको चाहिँ चन्द्रपात्रोको हुन्छ। खुन सुच्चा भनेको त्यही ठुलो अक्षर भनेको त्यहाँको ठुलो अक्षर भनेको है, पात्रोमा देखिएको ठुलो अक्षर भन्दा भन्दा पनि अङ्क भनौँ है त, सुच्चा ठुलो अङ्क हाम्के सँगै। अनि छागुन सुच्चा भनेको चाहिँ सानो अङ्क, सानो अङ्क। ल एउटा मिनिङ सुदा र छक्ता भनेको लेख्नु हो, सुदा र छक्ता भनेको लेख्नु हो। यसलाई सुइदा र छखिदा र छगिदा भनियो भने लेखिनु भन्ने अर्थ लाग्छ। लेखिनु, लेख्नु भन्दा कर्ताले स्वयं लेख्ने भन्ने हुन्छ। लेखिनु भनेको पात्रमा आज लेखिएको रहेछ, न्युज पेपरमा लेखिएको रहेछ, हैन, फलानुले किताबमा यस्तो भनाइ लेखिएको रहेछ भन्दाखेरि प्रयोग गरिने हो लेखिने भन्ने चाहिँ है त। छख्या इन्नन भनेको लेखिएको भनेर बुझौँ भाइ, लेखिएको। खुनसुच्चा भन्ने परेन। अब याङन्याक र उम्नक भन्ने पनि हामीले माथि लेखिसक्यौँ। यहाँ खिजुन भन्ने मिनिङ छ, खिजुन, यसलाई हामीले मापदण्ड पनि भन्न सकिन्छ अथवा आधार, आधार र मापदण्ड भनेको के छ आधार, के छ मापदण्ड भन्छ नि त। छागुन सुच्चा उम्न्याक खिजुन नाल्चा उम्न्याक हाम्के उम्न्याक आजिक, आजिक भनेको अझै है नेगेटिभ प्रसङ्गमा प्राय प्रयोग गरिन्छ र पोजिटिभमा पनि हुन्छ। फेउसी आधा भनेको चाहिँ दर्शाउनु, सङ्केत गर्नु भन्ने हुन्छ। फेउसी हे जम्निदा दर्शाइएको हुन्छ भन्ने बुझ्नु पर्यो यहाँनिर। ल अब यो पहिलो लाइनको 3 लाइनको भयो, हामी सेकेन्ड लाइनमा जाउँ। अब भैसा हाक्यो छङ्गु खिगवान सरकारी संस्था इल्चङ कार्यतालिका, मौदु सबै, खिजुन भनेको त्यही आधारमा अथवा मापदण्डमा भनिने भयो। ख्वाङबोक्चल भनेको कोरियाको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र दिवस है, स्वतन्त्र दिवस। हानगुलनाल भनेको कोरियन लिपि दिवस। त्यस्तै खोक्याङ इल र खोक्याङ इल राष्ट्रिय दिवस। यो फप्चङ खोङ हिविल भन्ने छ, यो सबै फप्चङ खोङ हिविल भनेको कानुनी सार्वजनिक बिदा। गुनगुन आइरहेछ है, गुनगुन आइरहेछ। हिविल याङ्न खिजुन खुराना, खुराना भनेको तर। छन्थोङ म्याङजल भनेको परम्परागत पर्व। छुसक र सल्लाल भनेका कोरियाका, छुसक भनेको नयाँ, सल्लाल भनेको नयाँ वर्ष, छुसक भनेको एउटा महान चाड खुरेछ। त्यसैले याङ्न्याक कुम्न्याक। सेहे भनेको नयाँ वर्षको, छतनाल भनेको चाहिँ पहिलो दिन, छन्नाल भन्ने चाहिँ नयाँ वर्षको पहिलो दिन। थुबन दुई पटक। खेइने भनेको व्यक्तिगत। छोङ्ग्योगा धर्मको। छोन्जुङ दैनन भनेको चाहिँ मान सम्मान गर्ने। अब यसलाई तल लेखौँ यसरी ठ्याक्क, धर्मको मान सम्मान गरिने। धर्म मान सम्मान भनेको विभिन्न धर्महरूको चाहिँ स्मरण गरिने दिन भनेर अघि माथि भनिसक्यो। येशू निम भनेको येशू परमेश्वर है त, क्रिस्चियनको येशू परमेश्वर, येशू परमेश्वर। फुछनिम भन्ने छ उता, निम चाहिँ उता छ, फुछनिम। फुछनिम भनेको बुद्ध भगवान, बुद्ध भगवान। थाङसेङ हिल भनेको जन्मिएको दिन, जन्मिएको दिन। मधु सबै। खोङ्युरी रिन्दे सार्वजनिक बिदा भएकोले। येशू निमी भनेको येशू परमेश्वर। फुछनिम भनेको भइहाल्यो, थाङसेङ हिल भनेको यही भइहाल्यो है। खिन्यम हाम्निदा भनेको स्मरण गरिन्छ, खिन्यम हाम्निदा भनेको स्मरण गरिन्छ। मिनिङहरू लेखौँ अहिले, त्यसपछि सर पढ्नुहुन्छ। अब हामी यतातिर जाउँ, तल लास्टमा छ अवस्थामा अनि पछाडि गुनगुन आइरह, बाहिर जान मन छ क्या हो? आधारमा यसरी यो सुइगो भनेको माथि त्यो सुइदा लेखेको थियौँ, सुइगो इसस भनेको लेखिएको भएर। छिन्चा वास्तविक अथवा साँच्चै। आनिदा भनेको नहुनुबाट आनिन भनेको है, आनिदा। फेक्वाजम फेङवन दुमुरो बुत्थ इत्यादिबाट। खोगेकनिम भनेको कस्टमर। सेङ्गिल जन्मदिनको चुक्खा आम्निदा। रानन भनेर। मुन्जा एसएमएस स्पेसल मिनिङ है आजको लागि।
सुन्नुहोस् है, यो अप्रत्याशित घटना भन्ने दुई किसिमका हुन्छन्, पहिला ध्यान दिनु होला, दुई किसिमका हुन्छन्। एउटा अप्रत्याशित घटना भनेको म यहाँबाट कतै जाँदैछु, नसोचेको एक्सिडेन्ट भयो, त्यसलाई नै अप्रत्याशित घटना भनिन्छ। त्यसले जीवनमा ठुलो असर पार्छ हो। 4 वर्षदेखिको मेरो अफेयर आज छुट्यो अप्रत्याशित रूपमा, त्यो पनि नसोचेको घटना हुन्छ, त्यसले नि जीवनलाई ठुलो असर गर्छ। तर त्यस्तो अप्रत्याशित घटना भनेको होइन हेफुनिङ भनेको चाहिँ। अप्रत्याशित घटना कस्तो? साथी आउनुभयो, चिया खाम न भन्नुभयो, अनि मैले ठिक छ खाम भने, कस्तो रातो सेतो कस्तो चिया खाने भने, रातै खाम। मैले के भने होइन दुध हालेकै खाम, मैले जबरजस्ती जो दुध हालेको खाम भने उहाँलाई हुन्छ भन्नुभयो, गएर फेरि खोल्दा दुध छैन। अप्रत्याशित, दुध त छ भन्ने थियो नि मलाई, तर दुध छैन। घटना त घट्यो, तर त्यसले हामीलाई एकछिनलाई मात्रै कस्तो फन्नी टाइप बनायो, तर त्यसले ठुलो असर केही पनि गर्दैन। अफिस जान भनेर ठिक्क हिँड्ने लागेको मान्छे माथि सब कोट सोट सबै लगाएँ, मतलब यसो भनौँ न, अझै कोट सोट लगाएँ, एक जोर पार्टी सुट छ, तर त्यो पार्टी सुट चाहिँ हिजो नै मेरो एकजना साथीले लैदियो, मलाई थाहा थिएन। खोइ पार्टी सुट कहाँ छ भनेर घर सोद्धाखेरि हिजो त त्यो फलाना ल नि त आजलाई बिहालाई भन्दै छैन, कोट सोट लाग्यो फेरि निकाल्नु पर्यो नि मलाई, चप्पल लाएर हिँड्न त भएन। मतलब यस्तो सानातिना घटनाहरू हुन्छन्। जन्मदिन हो मेरो 3 महिना 7 गते नेपाली अनुसार, अङ्ग्रेजीमा जाने हो भने 6 महिना 21 गते हुन्छ। अब हामीले त प्राय भन्दैनौँ, कोरियनमा दुइटै युज गर्ने भएपछि ब्याङ्कमा सोध्यो अथवा कहीँ सोध्यो हस्पिटलमा हजुरको जन्मदिन भन्यो, हस्पिटलमा म जाँदा चाहिँ कहिले के सबै डिटेल हुन्छ नि त, हस्पिटलले पनि तपाईँ रेगुलर कस्टमर हो भने म्यासेज पठाउँछ कि मेरो 6 महिना 21 गते हो, 6 महिना 21 गते हो जन्मदिन, 6 महिना 21 गते भनेर त लेखेँ, तर त्यो अङ्ग्रेजीमा 6 महिना 21 थियो मेरो, तर उसलाई लाग्यो यसले अङ्ग्रेजी नभएर यताको चाहिँ लुनार क्यालेन्डरको होला भन्ने सोच्यो र लुनार क्यालेन्डरको 6 महिना 21 गते मलाई म्यासेज पठायो ह्याप्पी बर्थडे टु you भनेर, तर मेरो जन्मदिन चाहिँ सोलार क्यालेन्डरमा थियो। मलाई कस्तो अचम्म लाग्यो, अप्रत्याशित घटना, त्यो पनि अप्रत्याशित घटना, त्यसलाई भनिन्छ हेफोनिङ। ल अब हामी जाउँ माथि। यो गिदो आधा भनेको ने पनि गरिन्छ भनेको है, गिदो आधा भनेको ने पनि गरिन्छ। हाङ्गुगे कोरियाको थाल्यगुल फोम्यन क्यालेन्डरलाई हेऱ्यो भने, कोरियाको क्यालेन्डरलाई हेऱ्यो भने खुन सुच्चावा ठुलो अङ्क र हाम्के सँगै छागुन सुच्चारो सानो अङ्कद्वारा नाल्चागा छख्य इन्नन मिति लेखिएको हुने गसुल कुरा फुल्सु इसम्निदा देख्न सकिन्छ। खुन सुच्चानन ठुलो अङ्क चाहिँ याङन्यागुल खिजुनुरो, याङन्यक भनेको अङ्ग्रेजी पात्रो अथवा सौर्य पात्रोको आधारमा, अङ्ग्रेजी पात्रोको आधारमा अथवा सौर्य पात्रोको आधारमा हान नाल्चा इगो एउटा मिति हो र छागुन सुच्चानन सानो अङ्क चाहिँ उम्न्यक खिजुनुरो कोरियन पात्रो अथवा चन्द्र पात्रोको आधारमा हान नाल्चामिदा एउटा मिति हो। हाङ्गुकेसनुन कोरियामा चाहिँ याङन्याग्वा हाम्के उम्न्यगुल, याङन्यक सँगै उम्न्यक पनि आजिक अझै सायोङ हागिते मुने प्रयोग गरिएको कारणले थाल्यागेदो क्यालेन्डरमा पनि याङन्याग्वा उम्न्यगुल, याङन्यक उम्न्यक सोलार अथवा लुनार, सोलार र लुनार हाम्के फेउसी हे जुम्निदा सँगै सङ्केत गरिएको हुन्छ अथवा देखाइएको हुन्छ, जनाइएको हुन्छ। किन हाम्रोमा पनि ठुलो अक्षर सानो अक्षर, ठुलो अक्षर सानो अक्षर हुन्छ, तर हाम्रो चाहिँ सोलार र लुनार नभएर सोलार र हाम्रो विक्रम सम्वतवाला। त्यस्तै अब तल हेरौँ, होएसाना हाक्यो कम्पनी अथवा विद्यालय, होएसाना हाक्यो कम्पनी अथवा विद्यालय 정부 기관 सरकारी संस्था दुङे इत्यादिको 일정은 कार्यतालिका चाहिँ 모두 सबै 양력을 기준으로 합니다। अङ्ग्रेजी पात्रोको मापदण्डमा अथवा आधारमा गरिन्छ। 광복절 कोरियाको राष्ट्रिय स्वतन्त्रता दिवस, 광복절이나 स्वतन्त्र दिवस अथवा 한글날 कोरियन लिपि दिवस दुङ इत्यादि 국경일이나 राष्ट्रिय दिवस अथवा 법정 공휴일에도 कानुनी राष्ट्रिय कानुनी सार्वजनिक बिदामा पनि 양력이 기준입니다। 양력 अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ। खुराना तर 전통 명절이 परम्परागत पर्व 설날이나 추석, सल्लाल कोरियन नयाँ वर्ष जुन चाहिँ उम्न्यक क्यालेन्डरको मापदण्डबाट मनाइन्छ भने छुसक भनेको कोरियाको एउटा महान राष्ट्रिय पर्व उम्न्यागुल खिजुनुरो हाम्निरा उम्न्याकको आधारमा गरिन्छ, यानि कि लुनार क्यालेन्डरको आधारमा गरिन्छ। खुरेस त्यसैले हाङ्गुक एसनुन कोरियामा चाहिँ उम्न्याक इरवल याङन्याक इरवल इरिलग्वा उम्न्याक इरिल इरिल याङन्याकको 1 गते 1 महिना र उम्न्याकको 1 महिना 1 गते सेहे छन्नारी थु बनी इस्समनिदा। जस्तै हाम्रो नयाँ वर्ष भन्ने एउटा वैशाखमा मनाइन्छ, अर्को यता माघतिर जनवरी फर्स्टमा मनाए जस्तै हैन, मनाइन्छ नि त नेपालमा पनि प्राय है। हो यस्तै कोरियामा पनि उम्न्याकको 1 महिना 1 गते र याङन्याकको 1 महिना 1 गते सेहे नयाँ वर्षको छन्नारी थुबन इस्समनिदा छत नाल भनेको नयाँ वर्ष अथवा चाहिँ नयाँ दिन चाहिँ दुई पटक हुन्छ। खुरिगो अनि खेइने छङ्ग्योगा छन्जुङदैनन् व्यक्तिगत धर्मको मान सम्मान हुने हाङ्गुकेसनन् कोरियामा येसु निमग्वा येसु परमेश्वर र धर्मको सम्मान गरिने दिन भनेको बुझिहाल्नुभयो, आफ्नो आफ्नो धर्मको सम्मान गरिने दिन, जस्तै श्रीकृष्ण जन्माष्टमी, रामनवमी हैन, हिन्दूहरूको भए जस्तै। हाङ्गुकेसनन् कोरियामा येसुनिमग्वा येसु परमेश्वर र फुछनिमे बुद्ध भगवान थानसेङहिरी जन्मिएको दिन मोदु सबै खोङ्युरिन्दे सार्वजनिक बिदा भएकोले येसुनिमे येसु परमेश्वरको थानसेन इरिन जन्मिएको दिन क्रिसमास सिबिवल 12 महिनाको इसिबोइरे नुन याङनक खिजुनुरो याङनकको माध्यमद्वारा फुछनिमे थानसेङ इल बुद्ध भगवान जन्मिएको दिन चाहिँ सावल फारिल 4 महिना 8 गते उम्न्यक खिजुनुरो खिन्ने मामिला उम्न्यकको मापदण्डद्वारा अथवा आधारमा स्मरण गरिन्छ। सेङ्गिरे खेङ्वेदो जन्मदिनको अवस्थामा पनि सेङ्गिरे खेङ्वेदो जन्मदिनको अवस्थामा पनि याङन्यागुल खिजुनुरो याङन्याक भनेको अङ्ग्रेजी क्यालेन्डरको आधारमा हानुन सारामी गरिने मान्छे इक्को हुन्छन् र उम्न्याक खिजुनुरो हानन सारामी इस्समनिदा उम्न्याकको मापदण्डबाट गर्ने मानिसहरू पनि हुन्छन्। जस्तै माथि र त्यहाँ धर्मको पनि एउटा चाहिँ उम्न्याक एउटा याङन्याक लेखिदियो नि, जन्मदिनमा पनि धेरैजसो मानिसहरू त याङन्याक नै परेको हुन्छ, तर उम्न्याकवाला पनि हुन्छन्। इरखे यसरी याङन्याक वा उम्न्यागी हाम्के सुइगो याङन्याक र उम्न्याक सँगै सुइगो इस्सस लेखिएको भएर छिन्चा सेङ्ग्री आनिन नारे साँच्चै जन्मदिन नभएको दिनमा। अब यस्तो दुईवटै परेको हुने हुँदा चाहिँ के हुन्छ भने मान्छेको जुन दिन साँच्चै जन्मदिन होइन नि, छिन्चा सेङ्ग्री आनिन नाल भनेको साँच्चै जन्मदिन नभएको दिनमा फेख्वाजम हिना डिपार्टमेन्टल स्टोर अथवा जस्तै तपाईँ भाटभटेनीमा जानुभयो भने त्यहाँको एउटा पर्मानेन्टली कार्ड बनाउनु के लगाउँछन् नि, हो त्यो कार्ड बनाएको मान्छेलाई उनीहरूले जन्मदिनमा एसएमएस पठाउँछन्। हो यस्तै फेख्वाजम डिपार्टमेन्ट स्टोरले अथवा फेङवन हस्पिटलले पनि, जुन हस्पिटलको तपाईँ रेगुलर कस्टमर ऊ हो भने तिनीहरूले पनि तपाईँलाई एसएमएस पठाउँछन् र उन्नेङले पनि पठाउँछ नि होइन, हाम्रोमा चाहिँ बढी उन्नेङले हुन्छ। फेङन दुङ उरोस इत्यादिबाट खोगेक निम सेङ्गिल छुक्खा हाम्निदा कस्टमरज्यू जन्मदिनको बधाई छ रानुन भनेर मुन्जारुल फान्नन म्यासेज प्राप्त हुने, तर आफ्नो साँच्ची जन्मदिन होइन, म्यासेज चाहिँ प्राप्त हुने।
हेपुनिङी इरनागिदो हाम्निदा, आश्चर्यजनक घटना अथवा अप्रत्याशित घटना देखा पर्ने पनि गर्छ। मतलब यस्तो घटना जसले केही हामीलाई असर त गर्दैन तर एकछिन ए टाइपको हुने के हैन। ल अब यसलाई एकपटक हामी सर्लक्क पढौँ। अनि 한국의 कोरियाको 달력을 보면 क्यालेन्डरलाई हेऱ्यो भने
한국의 코리아고 달력을 보면 क्यालेन्डरलाई हेऱ्यो भने 큰 숫자와 ठुलो अङ्क र 함께 सँगै
큰 숫자와 ठुलो अङ्क र 함께 सँगै 작은 숫자로 सानो अङ्कद्वारा 날짜가 적혀 있는
작은 숫자로 सानो अङ्कद्वारा 날짜가 적혀 있는
मिति लेखिएको हुने
मिति लेखिएको हुने
것을 볼 수 있습니다.
것을 볼 수 있습니다.
कुरा देख्न सकिन्छ।
कुरा देख्न सकिन्छ।
큰 숫자는 ठुलो अङ्क चाहिँ 양력을 기준으로
큰 숫자는 ठुलो अङ्क चाहिँ 양력을 기준으로
양력को माध्यमद्वारा 한 날짜이고 एउटा मिति हो र 작은 숫자는 सानो अङ्क चाहिँ 음력을 기준으로 음력को आधारमा 음력को मापदण्डमा
양력को माध्यमद्वारा 한 날짜이고 एउटा मिति हो र 작은 숫자는 सानो अङ्क चाहिँ 음력을 기준으로 음력को आधारमा 음력को मापदण्डमा
한 날짜입니다.
한 날짜입니다.
एउटा मिति हो।
एउटा मिति हो।
한국에서는 कोरियामा 양력과 함께
한국에서는 코리아나 양력과 함께
양력सँगै 음력을 아직
양력सँगै 음력을 아직 음력 चाहिँ अझै
음력 चाहिँ अझै 사용하기 때문에도
사용하기 때문에도
사용하기 때문에 प्रयोग गरिएको कारणले
사용하기 때문에 प्रयोग गरिएको कारणले 달력에도 क्यालेन्डरमा पनि
달력에도 क्यालेन्डरमा पनि 양력과 음력을
양력과 음력을
양력 र 음력लाई
양력 र 음력लाई
함께 표시해 줍니다.
함께 표시해 줍니다.
सँगै देखाइएको हुन्छ।
सँगै देखाइएको हुन्छ।
회사나 कम्पनी अथवा 학교 विद्यालय 정부기관 सरकारी संस्था दुङे इत्यादिको 일정은 कार्यतालिका चाहिँ 모두 सबै 양력을 기준으로 합니다.
회사나 कम्पनी अथवा 학교 विद्यालय 정부기관 सरकारी संस्था दुङे इत्यादिको 일정은 कार्यतालिका चाहिँ 모두 सबै 양력을 기준으로 합니다.
अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ।
अङ्ग्रेजी क्यालेन्डरको आधारमा गरिन्छ।
광복절이나 한글날
한국절이나 한글날
स्वतन्त्र दिवस अथवा कोरियन लिपि दिवस
स्वतन्त्र दिवस अथवा कोरियन लिपि दिवस 등 इत्यादि 국경일이나
등 इत्यादि 국경일이나 राष्ट्रिय दिवस अथवा
राष्ट्रिय दिवस अथवा
법정 공휴일에도
법정 공휴일에도
कानुनी सार्वजनिक बिदामा पनि
कानुनी सार्वजनिक बिदामा पनि
양력이 기준입니다.
양력이 기준입니다.
अङ्ग्रेजी आधारमा हुन्छ।
अङ्ग्रेजी आधारमा हुन्छ।
그러나 तर
그러나 तर
전통 명절인 परम्परागत पर्व 설날이나 추석
전통 명절인 परम्परागत पर्व 설날이나 추석
설날 अथवा 추석 चाहिँ
설날 अथवा 추석 चाहिँ
음력 기준으로 합니다.
음력 기준으로 합니다.
चन्द्रपात्रोको आधारमा हुन्छ।
चन्द्रपात्रोको आधारमा हुन्छ।
그래서 त्यसैले 한국에서는 कोरियामा चाहिँ
그래서 त्यसैले 한국에서는 कोरियामा चाहिँ
양력 1월 1일과 음력 1월 1일
양력 1월 1일과 음력 1월 1일
अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते,
अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते,
कोरियन पात्रोको 1 महिना 1 गते।
कोरियन पात्रोको 1 महिना 1 गते।
새해 첫날이 두 번이 있습니다.
새해 첫날이 두 번이 있습니다.
पहिलो दिन दुई पटक हुन्छ।
पहिलो दिन दुई पटक हुन्छ।
नयाँ वर्षको पहिलो दिन दुई पटक हुन्छ।
नयाँ वर्षको पहिलो दिन दुई पटक हुन्छ।
그리고 अनि 개인의 व्यक्तिगत 종교가 존중되면
그리고 अनि व्यक्तिगत 종교가 존중되면
धर्मको मान सम्मान हुने
धर्मको मान सम्मान हुने 한국에서는 कोरियामा चाहिँ 예수님과
한국에서는 कोरियामा चाहिँ 예수님과 예수 परमेश्वर र
예수 परमेश्वर र 부처님의 बुद्ध भगवानको 탄생일이 जन्मिएको दिन 모두 सबै 공휴일인데 सार्वजनिक बिदा हो।
부처님의 बुद्ध भगवानको 탄생일이 जन्मिएको दिन 모두 सबै 공휴일인데 सार्वजनिक बिदा हो। 예수님의 परमेश्वरको 탄생일인 जन्मिएको दिन क्रिसमस क्रिसमस चाहिँ 12월 12 महिना 25일은 25 गते चाहिँ 양력 기준으로 अङ्ग्रेजी पात्रोको आधारमा
예수님의 परमेश्वरको 탄생일인 जन्मिएको दिन क्रिसमस क्रिसमस चाहिँ 12월 12 महिना 25일 25 गते चाहिँ 양력 기준으로 अङ्ग्रेजी पात्रोको आधारमा
हो। क्रिसमस चाहिँ अङ्ग्रेजी पात्रो डिसेम्बर 25 अस्ति आएको हो नि। हो। अब फेरि बुद्ध भगवान जन्मिएको चाहिँ फुछनिमे बुद्ध भगवानको थानसेङ इल जन्मिएको दिन सावल फारिल 4 महिना 8 गते उम्न्यक खिजुनुरो खिन्यमाम्निदा उम्न्यकको मापदण्डबाट स्मरण गरिन्छ।
부처님의 बुद्ध भगवानको 탄생일 जन्मिएको दिन सावल 8일 4 महिना 8 गते उम्न्यक 기준으로 기념합니다. उम्न्यकको मापदण्डबाट स्मरण गरिन्छ।
생일에 경우에도
생일의 경우에도
जन्मदिनको अवस्थामा पनि
जन्मदिनको अवस्थामा पनि 양력 기준으로
양력 기준으로 अङ्ग्रेजी पात्रोको आधारमा
अङ्ग्रेजी पात्रोको आधारमा
हानुन सारामी इक्को
아는 사람이 있고
गर्ने मान्छे हुन्छन् र
गर्ने मान्छे हुन्छन् र उम्न्यक 기준으로
उम्न्यक खिजुनुरो अङ्ग्रेजी लुनार क्यालेन्डरको मापदण्डमा
लुनार क्यालेन्डरको मापदण्डमा
आनन्द सारामी इसुम्निदा गर्ने मान्छे हुन्छन्।
아는 사람이 있습니다. गर्ने मान्छे हुन्छन्।
इरखे यसरी याङ्न्याक वा उम्न्यागी
किनभने यसरी 양력과 음력이
याङ्न्याक र उम्न्याकलाई
양력 र 음력लाई 함께 쓰이고 सँगै लेखेर
हाम्के सुइको सँगै लेखेर हाम्के सुइको इस्स
함께 쓰이고 있어서
सँगै लेखेको भएर
सँगै लेखेको भएर
छिन्चा सेङ्री आनिन्नारे
진짜 생일이 아닌 날에
वास्तवमा जन्मदिन नभएको दिनमा
वास्तवमा जन्मदिन नभएको दिनमा 백화점이나
हेख्वाजम इना डिपार्टमेन्ट स्टोर अथवा
डिपार्टमेन्ट स्टोर अथवा पेङ्गन दुक्रो
फेङोन दुङ्रो बुत्थ हस्पिटल इत्यादिदेखि
हस्पिटल इत्यादिदेखि
고객님 생일 축하합니다.
고객님 생일 축하합니다.
कस्टमरज्यू जन्मदिनको बधाई छ
कस्टमरज्यू जन्मदिनको बधाई छ रानन भनेर
रानुन भनेर मुन्जारुल फान्नुन म्यासेज प्राप्त गर्ने
मुद्रारुल फान्नुन मेसेज प्राप्त गर्ने
हेफुनिङी इरनागिदो आम्निदा
हेपुनिनी
अप्रत्याशित घटना देखा पर्ने पनि गर्छ।
अप्रत्याशित घटना देखा पर्ने पनि गर्छ।